नमस्कार, कार्यक्रम एमटिभी संवादमा स्वागत छ। म असिफ गुरुङ। मुकुन्द सेन टेलिभिजनको नियमित प्रस्तुति हो कार्यक्रम मुकुन्द सेन संवाद, जसमा हामी स्थानीय तह र तबकाका विभिन्न व्यक्तित्वहरूसँग निरन्तर संवाद गर्दै आइरहेका छौँ। र यो कार्यक्रम तपाईँ गैंडाकोटमै रहेको रेडियो सङ्केत 93 मेगाहर्जबाट पनि सुनिराख्नु भएको छ। र कार्यक्रममा आज हामी एउटा यस्तो व्यक्तित्वलाई निम्ताएका छौँ स्टुडियोमा, जसले आफ्नो कामबाट आफ्नो परिचय दिइसक्नु भएको छ। उहाँको कामबाट उहाँलाई नचिन्नेहरू यो क्षेत्रमा निकै नै कम होलान्। उहाँको कामले नै उहाँको योग्यता, उहाँको क्षमता प्रस्तुत गरिसकेको छ। त्यस्ता व्यक्तित्व आज मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ गैंडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत छविन्द्र खनाल। आउनुहोस्, आजका मेरा अतिथिलाई स्वागत गरौँ। सर, स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर, एकदम राम्रो छु।
आफ्नो यो गैंडाकोटको कार्यकालको अन्तिम दिनहरूमा पनि हुनुहुन्छ। यद्यपि हुँदै गर्दाखेरि यो गैंडाकोटसँगको एउटा एट्याचमेन्ट छुट्टै बसिसकेको छ। जाँदै गर्दाखेरि चाहिँ कस्तो अनुभूति महसुस के छ मनभित्र?
म 2082-80 साल भदौ 21 गते यस गैंडाकोट नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हाल्न आएको थिएँ र अहिले 2 वर्ष पुग्न लाग्दा मेरो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा सरुवा भएको छ। अब एउटा स्थानीय सरकार, यो गैंडाकोट नगरपालिका भन्दा पनि अगाडि म केही स्थानीय तहहरूमा बसेर काम गरेँ। अब स्थानीय तहहरूमा काम गर्दै गर्दा गैंडाकोटमा आउँदै गर्दा 2 वर्षको बसाइमा तपाईँहरू साथीहरू, नगरपालिकाको टिमहरू सबैसँग जुन एउटा भावनात्मक सम्बन्ध थियो, त्यो हिसाबले गैंडाकोटबाट जाँदाखेरि कता कता नरमाइलो महसुस एक खालको भइरहेको छ। तर अर्को हिसाबमा मैले मेरो क्यारियरको लागि मैले चाहेर र रोजेर एउटा नीतिगत लेभलमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा जाँदैछु, एउटा पोलिसी बनाउने हिसाबले पोलिसीगत रूपमा काम गर्नको लागि त्यो हिसाबले उत्साहित पनि छु। यो उत्साहित र अलिकति भावनात्मक रूपको त्यो इमोसनल टचिङ कुराको बिचमा अहिले आजको दिन गुज्रिरहेको छ।
तपाईँ गैंडाकोटमा आइसकेपछि यति धेरै कामहरू भएका छन्, एकदमै गन्न सकिने गरी, देख्न सकिने गरी, जनताले महसुस गर्न सक्ने गरी कामहरू गर्नुभएको छ। यतिको काम गर्ने व्यक्तित्वको अलिकति व्यक्तिगत रूपमा पनि हामी चिन्न चाहन्छौँ। तपाईँको जन्मघर कता, काममा चाहिँ सेवामा चाहिँ प्रवेश कति सालदेखि चाहिँ गर्नुभयो?
म 2044 साल मङ्सिर 14 गते गुल्मी जिल्लाको अहिलेको रेसुङ्गा नगरपालिका वार्ड नम्बर 5 मा बुवा बाबुराम खनाल र आमा एमकला खनालबाट जन्म भएको। म प्राइमेरी स्कुल र कलेजसम्म ब्याचलरसम्म झन्डै तमघास, गुल्मीको सदरमुकाममा तमघास पढेको। त्यस पश्चात मास्टर्स पढ्नको लागि काठमाडौँ गएको र 2068 सालमा मेरो निजामती सेवामा इन्ट्री हो। 68 सालमा सलेहापाल पदबाट 69 सालमा राजस्व सुब्बा हुँदै 70 सालमा लेखा अधिकृत पदमा कार्यरत थिएँ र 2077 सालदेखि म उपसचिवको रूपमा अहिले स्थानीय तहमै काम गरिरहेको छु।
तपाईँ थोरै गैंडाकोटकै प्रसङ्गलाई जोडौँ, किनकि तपाईँ गैंडाकोटमा आउनुभन्दा अगाडि पनि एउटा स्थानीय तहमा चाहिँ काम गरिसक्नु भएको थियो। त्यो गैंडाकोट आउँदै गर्दाखेरि चाहिँ के चाहिँ सोचेर चाहिँ आउनुभएको थियो? तपाईँ गैंडाकोटमा एउटा भिजन प्लान हुन्छ नि, म यो यो कुरा चाहिँ गर्छु, यो यो कुरा चाहिँ गैंडाकोटमा सहज होला, गर्न सकिएला भन्ने के थियो मनमा त्यति बेला?
ठाउँको हिसाबले पनि यो गैंडाकोट नगरपालिका नेपालको मध्य भूभागमा पर्ने, यहाँ धेरैतिरको नलेज पनि हुन्छ, यहाँ काम गर्नको लागि एउटा राम्रो प्लेटफर्म हो, धेरै नलेज गेन गर्नको लागि भनेर म गैंडाकोट नगरपालिका रोजेर आएको थिएँ। अब स्वभावैले अब आफूले जुन खालको एउटा अपेक्षा हुन्छ, म एउटा एज अ प्रमुख प्रशासकीय अधिकृतले मात्र सबै कुरा गर्ने त होइन, त्यहाँ पोलिटिकल लिडर, एउटा राजनीतिले देखाएको बाटो, एउटा नीतिगत रूपमा परेका निर्णयहरूको कार्यान्वयनको सन्दर्भमा प्रमुख प्रशासकीय अधिकृतले
तैपनि तपाईँ आउँदै गर्दाखेरि गैंडाकोट नगरपालिकालाई एउटा हेर्ने दृष्टिकोण, मानसपटमा एउटा दृष्टिकोण चाहिँ बनेको
बुझेँ मैले। त्यसमा अब पोलिसीगत रूपमा पनि एउटा प्रमुख प्रशासकीय अधिकृतको रूपले एउटा सल्लाह दिने, यो पोलिसीहरू बनाऊ भन्ने कुरामा प्रमुख प्रशासकीय अधिकृतको इन्भल्भमेन्ट हुन्छ नै। त्यो हिसाबमा अपेक्षाकृत रूपमा जुन मैले गैंडाकोट आउँदाखेरि यति गर्नुपर्छ भन्ने हुटुटी थियो। स्वभावले अपेक्षाकृत रूपमा नआउनु स्वाभाविकै हो, अब त्यो एउटा बढी आकाङ्क्षा पनि होला। तर अर्को डाइमेन्सनबाट हेर्दा हाम्रा इन्डिकेटरहरू म आइसके पश्चात गैंडाकोट नगरपालिकाले जुन खालको एउटा राष्ट्रिय लेभलमा र विभिन्न मूल्याङ्कनहरूमा एउटा अग्रता कायम गरेको छ, त्यो हिसाबले गैंडाकोट आएर म राम्रो काम गरेँ, राम्रो काम गर्ने टिमलाई सपोर्ट गरेँ भन्ने कुराले चाहिँ उत्साहित नै छु, खुसी नै छु।
अपेक्षा चाहिँ के थियो त्यति बेला? गैंडाकोट नगरपालिकालाई हेर्ने दृष्टिकोण तपाईँको के थियो त्यति बेला?
मैले यहाँलाई पोइन्ट वाइज नै भने, हामी अहिले यहाँहरूलाई पनि थाहा छ, गैंडाकोट नगरपालिकामा स्वास्थ्यको क्षेत्रमा दुई दुईवटा अस्पतालहरू सञ्चालन गरिरहेका छौँ। स्वास्थ्यको क्षेत्रमा यो एउटा ठुलो उपलब्धि हो नगरपालिकाको हिसाबले। 753वटा स्थानीय तहहरूमध्ये कमै मात्र स्थानीय तहहरू छन्, दुई तीनवटा स्थानीय तहहरू मात्र छन् जसले आफ्नै आन्तरिक स्रोत व्यवस्थापन गरेर दुई दुईवटा अस्पतालहरू, त्यही पनि बिमा कार्यक्रम सञ्चालन गरेर चलाइरहेका अस्पतालहरू। त्यो हिसाबले एउटा हाम्रो यो भूगोलको हिसाबले पनि अब वार्ड नम्बर 1 देखि 9 सम्मका जनताहरूलाई यताको यो सहज हुने र भेडाबारीको एरिया 10 देखि 18 सम्मको जनताहरूलाई सहज हुने हिसाबले हामी दुईवटा अस्पतालहरू चलायौँ। यो गैंडाकोट नगरपालिकाको लागि ठुलो उपलब्धि हो। नम्बर 1,
यो ठुलो उपलब्धि हुँदै गर्दाखेरि तपाईँ एउटा प्रमुख प्रशासकीय अधिकृतको नाताले पनि यसलाई कतिको चुनौतीपूर्ण छ यो अस्पताल सञ्चालन गर्नु, आर्थिक हिसाबले पनि अनि मेन पावरको हिसाबले पनि?
यो अस्पताल सञ्चालन गर्नको लागि चुनौती नै छ। चुनौती नभएको भए अरू पालिकाहरूले पनि सञ्चालन गर्थे, तर हामी गैंडाकोट नगरपालिकामा श्रद्धेय नगर प्रमुखज्यू लगायत कार्यपालिकाको टिमले हामी अरू पूर्वाधारका योजनाहरू कटौती गरेर भए पनि शिक्षा र स्वास्थ्यमा बढी लगानी गर्नुपर्छ भन्ने हेतुले हामीले त्यो जोखिम उठाएको। नम्बर 1 स्वास्थ्यको क्षेत्रमा। शिक्षाको क्षेत्रमा पनि यहाँलाई मैले भनौँ, कक्षा 8 सम्मको शिक्षालाई हामी पूर्णतया निःशुल्क गरेका छौँ। यो सङ्घीय सरकारले अथवा प्रदेश सरकारहरूले अब यो पहिलेदेखि सङ्घीय सरकारको त्यो एजेन्डा नै हो निःशुल्क शिक्षा माध्यमिक तह भन्ने, तर त्यो पूर्ण रूपमा कार्यान्वयन छैन। अभिभावकबाट बाध्यात्मक रूपमा फिस तिर्नुपर्ने अवस्था छ। त्यसलाई निरुत्साहित गर्नको लागि हामी गैंडाकोट नगरपालिकाले आफै कक्षा 8 सम्मको यो शिक्षालाई चाहिँ निःशुल्क, पूर्ण निःशुल्क बनाएका छौँ। त्यो एउटा पाटो भयो। र अर्को हिसाबले पूर्वाधार अन्तर्गतका योजनाहरू पनि हामी यो वर्षको बजेट बनाउँदै गर्दाखेरि यहाँले अब यहाँहरू पनि त्यो नगरसभामा सहभागी हुनुहुन्थ्यो। हामी करिब 250 योजनाहरूलाई टुक्राएर कम गराएर, ती टुक्रे योजनाहरूलाई कम गराएर हामी अहिले 20-25वटा योजना ठ्याक्कै यहाँले ऐ सुरुमा उठान गर्नुभएको जस्तै 1 2 3 4 हामी यो यो काम गऱ्यौँ भन्ने हिसाबले पूर्वाधारका योजनाहरू पनि त्यसरी बढाइरहेका छौँ। उदाहरणको लागि यहाँलाई भनौँ, वार्ड नम्बर 10 देखि 17 सम्म मेसजाली भन्न खोजेको त्यो अहिले वन्यजन्तुको आक्रमणको हिसाबले त्यो अलि संवेदनशील एरिया हो। त्यो क्षेत्रमा हामी मेस जाली लगाएर जङ्गली जनावरहरूको आतङ्कलाई कम गर्नको लागि कोसिस गरिरहेका छौँ। त्यो पूर्णतया नगरपालिकाले आफै गरेको काम हो। यहाँले हेर्नुभयो भने यो हामी तटबन्धनहरू, जयश्री तटबन्धन, बेल्डिया तटबन्धन, झरैखोला तटबन्धनमा तटबन्धनका अभियानहरू कामहरू सुरु गराइरहेका छौँ। त्यो एउटा नगरपालिकाले एउटा हामीले देखिने कामको लागि अगाडि गरिरहेका छौँ। अनि एउटा गैंडाकोट नगरपालिकाकै हामीले एउटा रिङ रोडको कन्सेप्ट अगाडि बढाएर रिङ रोडको कामहरू अगाडि बढाइरहेका छौँ। अब त्यति मात्र होइन, अहिले हामी व्यवस्थित शमशान घाटहरू बनाउने, त्यसै गरी हामी बस पार्कहरू बनाउने, सेवा प्रवाहको हिसाबले सम्पूर्ण वडा कार्यालयहरू निर्माण गरेर सहज तरिकाले जनताको सरल र सहज पहुँच स्थापित गर्नका लागि वडा कार्यालयहरू स्थापना गर्ने, यी सबै यावत कुराहरू नगरपालिकाको आन्तरिक स्रोत व्यवस्थापन गरेर हामी गरिरहेका छौँ। र यहाँले जुन कुरा उठाउनु भएको थियो, जुन खालको यहाँले अपेक्षा थियो, त्यो अपेक्षाकृत रूपमा के काम गर्नु भएन र तपाईँलाई चाहिँ यो कुरा लागिरहेको छ भन्नुभएको थियो। दुईवटा कुरा चाहिँ म आइसके पश्चात मलाई भित्रदेखि यो तत्काल गर्न सकिन्छ, यो गर्नुपर्छ भन्ने कुरा लागिरहेको थियो। एउटा यो वेस्ट म्यानेजमेन्टको पक्ष, यो फोहोर मैला व्यवस्थापनको एउटा दिगो समाधानको लागि गैंडाकोट नगरपालिकाले हामी तत्काल एउटा देखिने काम, एउटा आवश्यकताको काम हामी गर्नुपर्छ भनेर सुरुवात गरेका थियौँ। र विभिन्न कारणहरूले गर्दा हामी यो 2 वर्षको अवधिमा यसलाई यो प्रोजेक्टलाई कम्प्लिट गर्न सकेनौँ। त्यो हिसाबले अलिकति म यो गर्नु पर्थ्यो भन्ने लागिरहेको छ, तर त्यो काम त स्पिडली गइरहेको छ, तर यसको लागि केही टाइम लाग्ने भयो। एउटा अझै यो आर्थिक वर्षमा त हामी गर्छौँ, यसलाई पूर्णता गर्ने एउटा नगर प्रमुखज्यूले अथवा कार्यपालिकाको टिमले पनि एउटा दृढ सङ्कल्प लिनुभएको छ। तर यो म छँदा जुन गर्ने भन्ने थियो त्यो त्यो पूर्णतया भएन एउटा।
त्यो प्रक्रिया चाहिँ कहाँसम्म पुगेको छ, जनताहरूलाई पनि जानकारी गराइदिनु।
त्यो प्रक्रिया मैले यहाँलाई भनिसकेँ। साबिकमा एक खालको नगर कार्यपालिकाबाट निर्णय गरेर हामी जग्गा प्राप्तिको केसमा मन्त्रालयबाट लगभग लगभग फाइनल चरणमा थियो। वार्ड नम्बर 6 अहिलेको जुन गैंडाकोट नगरपालिका वार्ड नम्बर 6 को जग्गा, तर त्यहाँ स्थानीयको विरोध अथवा विभिन्न कारणहरूले गर्दा त्यो एरियामा हामी त्यो वेस्ट म्यानेजमेन्टको गर्न सकेनौँ, त्यो ठाउँलाई त्यो प्लानिङ गर्न सकेनौँ। त्यहाँबाट कम्प्लिटली ब्याक हुनु पर्यो। ब्याक भएर फेरि हामी वार्ड नम्बर 7 को जग्गालाई लिएर अगाडि बढ्दै गर्दा अब त्यसका प्रोसिडरहरू नीतिगत समस्याहरूको कारणले गर्दाखेरि यो अलिकति लम्बिरहेको अवस्था छ। यो कारणले यसमा एउटा अलि समयमा नसकेको कि भन्ने मलाई आफूलाई फिल भएको कुरा। अर्को कुरा भनेको जुन अहिले भूमिहीन दलित सुकुम्बासीहरूको जुन लाल पूर्जा वितरणको कुरा छ, यो पनि म आइसके पश्चात यसलाई स्पिडली लानुपर्छ भनेर भूमि आयोगसँग, नापी कार्यालयहरूसँग म एकदमै समन्वयकारी भूमिकामा काम गरिरहेका थियौँ। तर यसको लागि पनि यहाँ प्रशस्त जग्गा भएन र नीतिगत कुराहरूले गर्दा उल्झन अल्झिरहेको कारणले गर्दा हामी लाल पूर्जा पनि हामी समयमा वितरण गर्न सकेनौँ आजको दिनसम्म। तर प्रक्रिया त हामी पहिलो एजेन्डा नै जुन हामी दुईटा विषयलाई मेन एजेन्डाको रूपमा राखेका छौँ त्यो चाहिँ स्पिडली हामीले 2 वर्षमा गर्ने भनेको गरेनौँ। तर यो वर्ष चाहिँ दुईटै कामहरू कम्प्लिट गर्ने सोचमा नगरपालिका छ र हुन्छ पनि यो वर्ष।
भनेपछि जाँदै गर्दाखेरि अझ एक वर्ष चाहिँ बस्न पाएको भए मैले यो कामहरू पनि गर्न सक्थेँ भन्ने चाहिँ मनमा छ।
अब बसाइको हिसाबले त म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय आफै खोजेर र रोजेर जान थालेको मैले यहाँलाई भनिसकेँ। मेरो एउटा पारिवारिक कारणहरू, मेरो क्यारियर पाथको हिसाबले अब त्यसकारण यसलाई चाहिँ यो बिचमा गर्न पाएको भए मैले यहाँ गैंडाकोट नगरपालिकामा जुन एउटा जनप्रतिनिधिले देखेको सपना चाहिँ मैले लगभग लगभग कम्प्लिटली 100% पुरा गर्थेँ भन्ने स्टेजमा हुन्थेँ। यसले गर्दा करिब 80-70% एराउन्डमा गरेँ भन्ने कुरा चाहिँ मलाई फिल छ।
थोरै थोरै रह्यो। तपाईँले गैंडाकोट नगरपालिकालाई लिजाको उसमा चाहिँ गण्डकी प्रदेशमा प्रथम र नेपालमै छैठौँ बनाउन सफल हुनुभएको छ। त्यसै गरी स्थानीय आर्थिक विकासको क्षेत्रमा नेपालकै सर्वोत्कृष्ट नगरपालिका पनि बनाउन सफल हुनुभएको छ। त्यसका लागि त तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई हामी टेलिभिजनबाटै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
र यति गर्दा गर्दै पनि कर्मचारीहरूबीच सुशासनको लागि तपाईँले चाल्नुभएका विभिन्न कदमहरूले गर्दाखेरि नगरपालिकामा एउटा सुशासन कायम भएको छ भन्ने एउटा जनताले पनि प्रत्याभूति गरिरहेका छन्। यद्यपि गर्दै गर्दा पनि केही विरोधका स्वरहरू, आवाजहरू सामाजिक सञ्जालहरूमा पनि बेला बेलामा आउने गर्छन्। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
एकदम राम्रो कुरा गर्नुभयो। यो स्थानीय सरकार भनेको जनताको नजिकको सरकार हैन, जनताले देख्ने, जनताले सुन्ने, जनताले बुझ्ने र जनताले अनुभूति गर्ने, ताकि स्थानीय सरकारसँग जनताहरूको प्रत्यक्ष रूपमा संलग्नता हुन्छ, प्रत्यक्ष रूपमा एक्सेस हुन्छ उहाँहरूको। जस्तो जनताहरू, पब्लिकहरू प्रदेश सरकारसँग गएर प्रदेश सरकारको मुख्यमन्त्रीज्यूलाई, प्रदेश सरकारका मन्त्रीहरूज्यूलाई भेटेर आफ्ना कुराहरू राख्न पाउनुहुन्न। सङ्घीय सरकारको प्रधानमन्त्री मन्त्रीहरूलाई यसरी पब्लिकहरूले डाइरेक्ट गरेर राख्न सक्नुहुन्न। तर स्थानीय सरकारको प्रमुखसँग, उपप्रमुखसँग, स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग जनताहरूले आफ्नो कुराहरू डाइरेक्ट राख्न पाउनुहुन्छ। अनि त्यो हुँदैखेरि जहाँ एक्सिस छ, जहाँ उहाँहरूको पहुँच छ, त्यहाँ उहाँहरूको अपेक्षा पनि धेरै हुन्छ। जनताहरूको अपेक्षा पनि त्यहाँ जहाँ डाइरेक्ट पहुँच हुन्छ त्यहाँ अपेक्षा धेरै हुन्छ। अपेक्षा धेरै, ती अपेक्षाहरूलाई पुरा गर्नको लागि स्थानीय सरकारसँग अहिले सबल भइ नसकेको अवस्थामा छ, स्रोतको कमी हुन्छ। त्यो उहाँहरूको डिमान्ड पुरा गर्नलाई स्रोत छैन, उहाँहरूको डाइरेक्ट एक्सेस छ। त्यसकारण स्थानीय सरकारप्रति जनताहरूले गुनासो गर्नु, प्रश्न चिन्ह गर्नु स्वाभाविक हो। यसलाई मैले स्वाभाविक रूपमा लिन्छु। तर यो हाम्रो गैंडाकोटको मात्र समस्या होइन, यो नेपालको स्थानीय सरकारहरूको 753वटै लगभग लगभग स्थानीय तहहरूको यो एउटा समस्या हो। एउटा पाटोबाट। अर्को पाटोबाट यो सुशासनकै पाटोमा जोड्दाखेरि केही पालिकाहरू यहाँहरूले सामाजिक सञ्जालहरूमा अथवा न्युजहरूमा यहाँहरूले आफै पनि रिपोर्टिङ गरिराख्नु भएको छ। अब जनप्रतिनिधि र कर्मचारी बीचको एउटा राजनीति र प्रशासन बीचको जुन एउटा बेमेलको अवस्था हुन्छ, त्यसले गर्दा पनि नगरपालिकाहरू, स्थानीय तहहरू, गाउँपालिकाहरू चुस्त दुस्त रूपमा अगाडि बढ्न नसकेको अवस्था छ। त्यसबाट चाहिँ गैंडाकोट नगरपालिका मुक्त छ। यसमा जनप्रतिनिधि र कर्मचारी बीचको एउटा सुमधुर सम्बन्ध, सुसम्बन्ध कायम छ र हामी सकभर मैले अघि नै भनिसकेँ, हामी जनताको घर दैलोसँग जोडिने कार्यक्रमहरू, शिक्षा, स्वास्थ्य लगायत जनताका जनजीविकासँग जोडिने कामहरू गर्नुपर्छ भनेर हामीले प्लानिङहरू गरेको, त्यसअनुसार अगाडि बढेका छौँ। ओभरअलमा गैंडाकोट नगरपालिकाको यहाँ अहिले यहाँले भनेकै इन्डिकेटरहरूको कारणले पनि हामी अब्बलै छौँ। तर अब जनताहरूको अपेक्षा गुनासो हुनु स्वाभाविक हो, त्यसलाई मैले स्वाभाविक रूपमा लिन्छु।
अब थोरै यो तपाईँका अपुरा योजनाहरूको विषयमा कुराकानी गरौँ। जस्तै गैंडाकोट नगरपालिकाको 14, 3 र 18लाई लिएर चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने र होमस्टे सञ्चालन गर्ने योजना पनि रहेको थियो। त्यो योजना चाहिँ कहाँसम्म पुगेको छ? अनि सँगै गैंडाकोट 18 नम्बर वडामा एकीकृत बस्तीको योजना पनि अगाडि सारिएको थियो, त्यो चाहिँ कहाँसम्म पुगेर रोकियो?
यो गैंडाकोट नगरपालिकालाई पर्यटनको हिसाबले अथवा धार्मिक पर्यटनको हिसाबले हामी अगाडि बढाउनुपर्छ भनेर नगरपालिकाले आफ्नो नीति, कार्यक्रम र योजनामा ल्याएको। यो वर्ष हामी पर्यटन प्रवर्धनको लागि दुई तिनवटा कामहरू गर्दैछौँ। एउटा हामी नगरपालिकाभित्र एउटा रिफ्रेसमेन्ट सेन्टर, एउटा यो मध्य बिचतिर एउटा रिफ्रेसमेन्ट सेन्टर भनेर राख्ने, गैंडाकोटको रिफ्रेसमेन्ट सेन्टर, जहाँ गैंडाकोटका स्थानीय उत्पादनहरूलाई त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पूर्व पश्चिम हाम्रो हाइवेमा गाडीहरू त्यहाँ रोकेर कमसेकम त्यहाँ गाडी स्टप गरेर एउटा के रहेछ त गैंडाकोटको चिनारी, गैंडाकोटको उत्पादनहरू के रहेछ, त्यसलाई प्रचारात्मक रूपमा र एउटा बिक्री कोसेली घरसँगै रिफ्रेसमेन्ट सेन्टरको रूपमा हामी अगाडि बढाउने भनेर यो वर्ष बजेट पनि एलोकेसन गरेका छौँ एउटा पाटो। र यही वर्ष नै अहिले तत्काल हामी वार्ड नम्बर 18 को बसैनी एरियाबाट होमस्टे, त्यहाँ हाम्रो चाहिँ लोक संस्कृति हाम्रो जगेर्ना गर्ने हिसाबले पनि र पर्यटकहरूलाई तान्नलाई रोजगार प्रवर्धन गर्नको लागि पनि होमस्टे सञ्चालन गर्ने भनेर यो वर्षदेखि हामी सुरुवात गर्दैछौँ। त्यो हामी बजेटिङ पनि हामी गरिसकेका छौँ।
अब थोरै गैंडाकोट नगरपालिकाको आन्तरिक आयको पनि कुराकानी गरौँ। आन्तरिक आय एकदम कम छ, यसलाई बढाउनका लागि भनेर तपाईँले विभिन्न विज्ञापन कर, कवाडी करदेखि लिएर अन्य करहरू पनि जुन चाहिँ करको दायरा बढाउनु भएको थियो, त्यो करको दायरा बढाउँदै गर्दा केही विवादका स्वरहरू पनि निस्के। वास्तवमा त्यहाँ चाहिँ भएको के हो? त्यो बिचको त्यो जनताले नबुझेको हो कि तपाईँहरूले बुझाउन नसकेको के हो?
एकदम राम्रो कुरा गर्नुभयो। अब यसमा स्थानीय तहलाई अहिले विशेष गरी यी चारवटा अधिकारहरू छ यो कर उठाउने सन्दर्भमा। एउटा यो ढुङ्गा गिटी बालुवा यहाँले देख्नुभएको छ, एउटा आन्तरिक स्रोत उठाउनको लागि। अर्को विज्ञापन कर यहाँले भनिसक्नुभयो, अर्को कबाडी कर अनि अर्को मनोरञ्जन कर। यी करहरू स्थानीय तहले हामीले उठाउने हो। अब यो सन्दर्भमा अब हामी जब ढुङ्गा गिटी बालुवाको ठेक्का व्यवस्थापन गर्छौँ, त्यसपछि विवाद र सामाजिक सञ्जाल अथवा मिडियाहरूमा नकारात्मक कुरा ठेक्का व्यवस्थापन गर्दा बित्तिकै त्यहाँबाट उल्झन सुरु भइहाल्छ एउटा। अनि त्यसको व्यवस्थापन गर्नको लागि एकदम यो अलिकति यो स्थानीय सरकारलाई चाहिँ हम्मे हम्मे भइरहेको छ यो ढुङ्गा गिटी बालुवाको यो त्यसलाई नियन्त्रण गर्ने र बाहिर आएका यिनी नकारात्मक कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि एउटा स्थानीय तहलाई एउटा समस्या छ, नम्बर 1। नम्बर 2, यहाँले भने जस्तो विज्ञापन करको सन्दर्भमा हामीले बुझाउन नसकेको कुरा त एउटा पाटो हो नै, तर हामीले के गर्छौँ भन्दा राजस्व परामर्श समितिको बैठक मार्फत ती करका दायराहरू हामी र करको दरहरू अगाडि हामी कार्यपालिका नगरसभाबाट पास गर्ने हो। त्यसमा हामी उद्योग वाणिज्य सङ्घको प्रतिनिधिलाई हामी त्यहाँ राखेका हुन्छौँ, ताकि व्यवसायीहरूको प्रतिनिधित्व गर्ने त उहाँ उद्योग वाणिज्य सङ्घले हो। उद्योग वाणिज्य सङ्घको प्रतिनिधिसहित जुन यहाँले भन्नुभएको थियो जुन विज्ञापन करको बारेमा, त्यो विज्ञापन करको दर तोक्ने बेलामा र त्यसको दायरा छलफल गर्ने बेलामा उद्योग वाणिज्य सङ्घको प्रतिनिधि पनि साथी हुनुहुन्थ्यो। उहाँले पनि उहाँहरूको पनि प्रतिनिधित्वको रूपमा सही छ हैन। अब पछि कहाँनिर मिसिङ भयो, पछि अब उद्योग वाणिज्य सङ्घकै साथीहरूले पनि यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो भन्नुभयो। त्यसलाई फेरि हामी सौहार्द रूपमा लियौँ, हाम्रो जनप्रतिनिधिज्यूहरूले पनि सौहार्द रूपमा लिनुभयो। यसमा दुइटै कुरा हो, अब हामीले पनि बुझाउन नसकेको हो, व्यवसायी साथीहरूले पनि बुझ्न नसक्नु भएको हैन। व्यवसाय भनेको सबैसँग आम व्यवसायीसँग त हामी जान सक्दैनौँ, प्रतिनिधिमूलक रूपमा जुन व्यवसायीहरूसँग छलफल गऱ्यौँ उहाँहरूले पनि बुझ्न नसक्नु भएको होइन। तर पछि अब समस्या सिर्जना भइसकेपछि हामी त्यसको सेटलमेन्ट गऱ्यौँ। अब कबाडी करको ठेक्का व्यवस्थापन गऱ्यौँ, कबाडी करमा त्यही समस्याहरू सिर्जना हुन्छ होइन। त्यही भएर यी करहरूलाई व्यवस्थित गरेर उठाउनको लागि अझै समस्या सिर्जना छ, तर यसबाट भागेर हुँदैन। यसमा भएका समस्याहरूलाई समाधान गरेर नगरपालिकाको आन्तरिक आय वृद्धितर्फ चाहिँ पर्छ। हामीले गत वर्ष पनि हामी 25-26 करोड आन्तरिक आय उठाउँछौँ भनेर हामी प्रक्षेपण गरेका थियौँ। त्यसअनुसारको नीति योजना कार्यक्रम बनाएका थियौँ। लास्टमा हामी जम्मा 17 करोड 18 करोडको एराउन्डमा चाहिँ हामी रोकिन पर्यो होइन। अब त्यो खालको एउटा समस्या छ। जबसम्म स्थानीय तहहरू आन्तरिक आय उठाएर आफू सक्षम बन्न सक्दैनन्, जबसम्म सङ्घीय र प्रदेशका अनुदानहरूमा भर पर्नुपर्छ, तबसम्म स्थानीय तहहरू सक्षम र सबल हुन सक्दैनन्। त्यसकारण स्थानीय तहलाई हाम्रो संविधानले, हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले दिएका जुन अधिकारहरू छन् ती अधिकार अन्तर्गतका करहरू चाहिँ लिनको लागि भएका समस्याहरू समाधान गरेर त्यसलाई उठाउनु नै पर्छ।
अझ यो विषयमा पनि एउटा कुरा जोड्न चाहेँ, अन्य पालिकाहरूले पनि गरेको अभ्यास चाहिँ म यति बेला तपाईँलाई यहाँ जोड्न चाहन्छु। जस्तै सटर राखेर व्यवसाय गर्ने व्यवसायीहरूको संरक्षणका लागि भन्दै जुन चाहिँ घुम्ती व्यवसाय गर्छन् नि, पोका बोकेर ठेला बोकेर व्यवसाय गर्नेहरूको चाहिँ न दर्ता हुन्छ न केही हुन्छ, त्यस्ता व्यक्तित्वहरू त्यस्ता पसलेहरूले चाहिँ यो सटरमा बस्ने व्यवसायहरूलाई असर गरेको भन्दै त्यस्ता व्यवसायहरूलाई पनि रोक लगाइएको छ। अन्य नगरपालिकामा रोक लगाइएको छ र एक ठाउँमा चाहिँ व्यवस्थित रूपमा गर्नका लागि चाहिँ भनिएको छ। गैंडाकोट नगरपालिकामा चाहिँ त्यो विषयमा चाहिँ किन केही पनि कुरो आएन सर?
कुरा आइरहेछ यस विषयमा। यहाँले भन्नुभयो हामी पनि त्यस्ता ठेला व्यवसायहरूलाई हामी निरुत्साहित नै गर्ने हो, तर हामी कार्यपालिकामा अथवा नगरसभामा छलफल हुँदै गर्दा गैंडाकोटमै उत्पादन भएका कृषि उपज वस्तुहरू अहिले तत्काललाई अब गैंडाकोट नगरपालिकामा आफै उत्पादन गरेका कृषि उपज वस्तुहरूलाई चाहिँ सहजीकरण गरेर एकछिन बिक्री वितरणको लागि दिउँ, कानुन नबनाउने बेलासम्म आयातित रूपमा बाहिरबाट आउने ठेलाहरू बन्द गर्नुपर्छ भनेर हामी नीतिगत रूपमा निर्णय गरिसकेका छौँ। र त्यो व्यवस्थापन गर्नको लागि मैले यहाँलाई नामै लिएर भने हामी यो जुन हाम्रो नारायणी जुन पुल छ त्यसबाट यता आउने बाहिरबाट आउने ठेलाहरू रोक्नको लागि हामीले एउटा कार्यपालिकाले निर्णय गरेर नै हाम्रो वार्ड नम्बर 2 को वडा अध्यक्षजी हुनुहुन्छ प्रकाश सापकोटाजी, उहाँलाई नै हामी जिम्मा लगाएका छौँ र अहिले व्यवस्थित हुँदैछ। पूर्णतया हामी रोक्न सकेका चाहिँ छैनौँ, तर रोक्ने प्रयासमा चाहिँ नगरपालिका छ।
तपाईँको अहिले यो समृद्धिका 6 आधारमध्येको एउटा आधार शिक्षामा गैंडाकोट नगरपालिकाले सरकारले भनेअनुसार चाहिँ कक्षा 8 सम्म चाहिँ निःशुल्क शिक्षा प्रदान गर्नका लागि सामुदायिक विद्यालयहरूमा त्यो कार्यान्वयनमा पनि गएको छ र यो कार्यान्वयनमा जाँदै गर्दाखेरि चाहिँ सम्बन्धित पक्षहरूले चाहिँ अलिकति चुनौतीपूर्ण छ, यो कार्यान्वयन अलिकति गाह्रो हुन्छ कि भन्ने चाहिँ कुराहरू उठिरहेको छ। के छ यो विषयमा चुनौती कतिको देख्नुहुन्छ, के छ अप्ठ्याराहरू, तपाईँले त अझ नजिकबाट बुझ्नु भएको छ।
अब यसमा यो एउटा नगरपालिकाको नारा नै हो, स्लोगान नै हो, हामी निःशुल्क शिक्षा गर्छौँ भनेर हाम्रो श्रद्धेय नगर प्रमुखज्यूको प्रस्तावमा अब नगरसभाबाट हामी सर्वसम्मत रूपमा पास गरेको विषय हो। त्यसकारण यसको कार्यान्वयन गर्नुको विकल्प छैन, यसलाई पूर्णतया कार्यान्वयन गर्नु नै पर्छ, त्यसको अन्यथा कुनै पनि त्यसको बानाबाजी केही पनि हुँदैन। तर समस्या क्या यहाँले भने जस्तो त्यसलाई कार्यान्वयन गर्नको लागि सामुदायिक विद्यालयहरूबाट हामीले चाहिँ शिक्षाविदहरूबाट पनि परामर्श छलफल गरिरहेका छौँ। त्यसमा हामीले दिएको जुन सर्टेन अमाउन्ट छ त्यसले मात्र विद्यार्थीहरूलाई हामी निःशुल्क गर्न नसक्ने अवस्था छ। यसलाई चाहिँ अलिकति परिमार्जन गरौँ, छलफल गरौँ भन्ने हिसाबले कुरा बढिरहेको छ। हामीले एउटा समिति पनि त्यस अनुसारको एउटा विज्ञको एउटा टिमको समिति पनि बनाइरहेका छौँ, उहाँले पनि सुझाव दिँदै हुनुहुन्छ र यसलाई चाहिँ हामी कार्यान्वयन गर्छौँ। ती भएका समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्ने हो।
भनेपछि त्यो समाधान हुन्छ र त्यसलाई कार्यान्वयन पूर्ण रूपमा हुन्छ
हुन्छ र गर्नुपर्छ।
अब यो गर्नुपर्छ भन्दै गर्दाखेरि गैंडाकोटका केही वडाहरू यस्ता वडा छन् जहाँ चाहिँ एउटै वडामा 4वटा प्रावि समेत छ, आधारभूत विद्यालय समेत छ। त्यस्तो अवस्थामा त्यहाँको दरबन्दी मिलान, त्यहाँको विद्यार्थीहरूको अनुपात सबै कुराहरू मिलाउनका लागि अलिकति चुनौतीपूर्ण पनि रहेको छ र त्यसका लागि चाहिँ गैंडाकोट नगरपालिकाले आवास सहितको पढाइको पनि योजनाहरू अगाडि बढाएको छ। यो विषयमा पनि अलिकति प्रकाश पारिदिनु।
हामीले त्यसरी जुन अघि यहाँले नै उठान गर्नुभएको थियो एकीकृत बस्ती विकासको कन्सेप्ट, त्यसलाई पनि हामी प्रक्रियामा लगेको र दुईटा कुरा हामीसँग थोरै विद्यार्थी हुने, अब शिक्षक दरबन्दी धेरै हुने अथवा अब थोरै विद्यार्थी मात्र हुने, धेरै विद्यार्थी हुने, शिक्षक कम हुने, यो समस्यालाई समाधान गर्नको लागि यहाँले भने जस्तो विद्यालयहरू मर्ज गर्ने, केही विद्यालयहरू मर्ज गर्ने र आवासीय विद्यालयको कन्सेप्टमा अगाडि जाने भनेर हामी सुरुवात गरेका छौँ। त्यसको लागि हामी त्यसैको लागि हो बजेट एलोकेसन। निःशुल्क शिक्षाको त्यो पनि एउटा पार्ट हो। निःशुल्क शिक्षा बनाउँदै गर्दा के के आधारमा गराउने त भन्दा केही विद्यालयहरू मर्ज गर्ने, कुनै ठाउँमा आवासीय विद्यालयहरू सञ्चालन गर्ने, केही विद्यालयहरूमा अनुदान दिने व्यक्तिहरू, ती सबै इन्डिकेटरबाट ठ्याक्कै यही मात्र नभएर सबै ढोकाहरू खुला गरेर निःशुल्क शिक्षामा जाने हो नगरपालिका।
त्यो अनुसार अगाडि पनि बढिरहनु।
त्यो अनुसार नगरपालिका अगाडि बढिरहेको छ। हामी लगभग लगभग सफलताको नजिक नजिक छौँ।
यति बेला दर्शकहरूलाई जानकारी गराउँ, यति बेला स्टुडियोमा मुकुन्द सेन संवादमा हुनुहुन्छ गैंडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत झवेन्द्र खनालसँग म संवाद गरिरहेको छु र यो संवाद तपाईँ गैंडाकोटमा रहेको रेडियो सङ्केत 93 मेगाहर्जबाट पनि सुनिराख्नु भएको छ। जस्तै गैंडाकोट नगरपालिकाको जुन चाहिँ स्मार्ट सिटी बनाउने भनेर चाहिँ योजनाहरू पनि अघिल्लो कार्यकालदेखि नै अगाडि बढिरहेको थियो। त्यो स्मार्ट सिटीका योजनाहरूसँगै विश्वविद्यालयका कुराहरू पनि उठिरहेको थियो, खुल्ला विश्वविद्यालयका कुराहरू, ती योजनाहरू चाहिँ छोडिएका हुन् कि अगाडि बढिरहेको छ?
छोडेको छैन। त्यो अघिल्लो कार्यकालमा ल्याएका योजनाहरू पनि अब यो एउटा निर्वाचित बडीले ल्याएका योजनाहरू, त्यसलाई कन्टिन्युस गर्दै लैजानुपर्छ। अब खुल्ला विश्वविद्यालयको प्रक्रिया अगाडि बढिरहेको छ, त्यसलाई प्रक्रियामै छ। अब त्यसको साथीहरूसँग हामी समन्वय गरिरहेका छौँ, मेयर साहबहरू छलफल गर्नुभएको छ, नगरसभामा पनि हामी यो विषयमा छलफल भइरहेको छ खुला विश्वविद्यालयको सन्दर्भमा।
अरू पालिकामा पनि अगाडि बढिरहेको छ सँगसँगै प्यारलली।
यो खुल्ला विश्वविद्यालयको सन्दर्भमा अब अरू पालिकाहरूमा पनि केही पालिकाहरूमा छलफल भइरहेको छ, तर हामी गैंडाकोट नगरपालिकामा अहिले हामी जग्गा प्राप्तिदेखि लिएर यो विषयमा हामी छलफल चाहिँ भएको छ र कार्यान्वयनको चरणमा पनि छ खुल्ला विश्वविद्यालयको केसमा। र स्मार्ट सिटी भनेको त अब यहाँले भनिहाल्नुभयो, स्मार्ट सिटी भनेको अब कसरी त्यसलाई डिफाइन गर्ने भन्ने कुरा हुन्छ हैन। सहज रूपमा ढल निकास, ब्युटिफिकेसन हैन, अब बस्तीहरूको व्यवस्थितीकरण हैन, फोहोरको व्यवस्थापन, यही नै स्मार्ट सिटी भनेको। नगरपालिकाले काम गरिरहेका जुन प्लानिङका साथ काम गरिरहेको छ ती सबै स्मार्ट सिटीका इन्डिकेटरहरू नै हुन्।
तपाईँले यो स्मार्ट सिटी भन्दै गर्दाखेरि जस्तै गैंडाकोट नगरपालिकामा जति पनि जग्गा प्लटिङहरू हुन्छ, त्यो प्लटिङहरू गर्दाखेरि त्यसमा मापदण्डहरू, कुन क्षेत्रलाई चाहिँ खेतीयोग्य जमिनको रूपमा विकास गर्ने, कुन क्षेत्रलाई चाहिँ सहरको रूपमा विकास गर्ने भन्ने केही योजनाहरू बनेको छ कि छैन, के छ?
यो योजना त अब सङ्घीय सरकारले नै ल्याइसकेको छ, भूमि सुधार मन्त्रालय अब सङ्घीय सरकारले नै ल्याएको योजनाहरू हो, त्यसलाई स्थानीय तहले कार्यान्वयन गर्नुपर्छ। तर त्यसमा अलिकति खास साइन्टिफिकल्ली जुन प्लानका साथ सङ्घीय सरकारले यो योजना ल्याएको थियो हैन, त्यो प्लानिङका कन्सेप्टहरू, त्यसमा चाहिँ यो वैज्ञानिक आधार बिना अहिले चाहिँ त्यो प्लानिङहरू भइरहेको छ। त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबमा नगरपालिकाले चाहिँ हामी छलफल चलाएका छौँ र हामी त्यसलाई व्यवस्थित गर्ने प्रक्रियामा छौँ।
अब गैंडाकोट नगरपालिकाको विशेष गरी मुकुन्दपुर क्षेत्र, अमरापुरी क्षेत्र हेर्ने हो भने कृषिको लागि एकदमै अग्र स्थानमा रहेको छ र दुध उत्पादनको हिसाबले नेपालको एकदमै प्रख्यात ठाउँमा पनि पर्छ र त्यहाँ धेरै मात्रामा दुग्ध उत्पादन हुँदै गर्दाखेरि त्यहाँको किसानको समस्या जस्तै छाडा चौपायाहरू चाहिँ यो खरखरे जङ्गलमा चाहिँ ल्याएर छाडिने, जसका कारण चाहिँ त्यहाँ दिनौँ दुर्घटनाहरू भइरहेका हुन्छन्। यसलाई व्यवस्थापन गर्न र त्यहाँको दुग्ध उत्पादनहरूलाई व्यवस्थापन गर्नका लागि चाहिँ नगरपालिकाले योजनाहरू चाहिँ के बनाएको छ?
अब यहाँले राम्रो कुरा गर्नुभयो। यो हामी कृषिको हब बनाउन खोजेको गैंडाकोट नगरपालिकालाई दुग्ध उत्पादनको हिसाबले एउटा, मासुको हिसाबले अर्को, त्यति मात्र नभएर यहाँलाई चाहिँ मकै पकेटको हिसाबले, धान पकेटको हिसाबले, सबै हिसाबले एउटा कृषिको हब र मकैको लागि त हामी यो मकैको राजधानी भनेर नै हामी नारा अगाडि बढाइरहेका छौँ गैंडाकोट नगरपालिकालाई चिनिने भयो।
गैंडाकोट मकैले नै चिनिने भइसक्यो।
अब तर समस्या कहाँनिर हो भन्दा यो बजार व्यवस्थापन गर्नको लागि कृषि उपज वस्तुहरूलाई बजारसँग लिङ्क गर्नको लागि अहिले समस्या छ हैन। उत्पादित सामानहरूले चाहिँ बजार मूल्य नपाउने समस्याहरू भएको छ। यसलाई कसरी एडजस्ट गर्ने, कसरी मिलाउने भन्ने विषयमा हाम्रो नगर प्रमुखजी पनि एकदम चिन्तित हुनुहुन्छ। उहाँले आफै विभिन्न निकायहरूमा गएर छलफल गर्नुभएको छ। अब त्यसलाई स्टोर भण्डार अथवा कहीँ छलफल गरेर कसरी ती सामानहरूलाई जोड्ने बजारसँग भन्ने विषय एउटा छलफलको विषय छ। र यो छाडा चौपायाहरूको विषयको सन्दर्भमा चाहिँ हामी कान्जी हाउस बनाउने भनेर पनि एउटा छलफल गरेका छौँ। त्यो पनि एउटा पालिकाले मात्र गरेर नहुँदो रहेछ, त्यसलाई सिमिलर पालिकाहरूसँग छलफल गरेर एउटा अलि बृहत योजना साथ अगाडि बढाउनु पर्दो रहेछ। अब त्यसलाई हामी नगरपालिकाको हिसाबले त हामी छलफल गरेका छौँ, यसलाई चाहिँ नजिकका पालिकाहरूसँग पनि छलफल गरेर यो खालको अभियान बढाउने कि भनेर एक खालको अन्डरस्ट्यान्डिङ छलफल भएको छ। र त्यस सँगसँगै हामी पशु अस्पताल पनि यो मुकुन्दपुर क्षेत्रमा पशु अस्पतालको पनि कन्सेप्ट अगाडि बढाइ,
माटो परीक्षण प्रयोगशाला
माटो परीक्षण प्रयोगशाला त यो वर्षदेखि हामी सुरुवात गरिसक्यौँ, भइसक्यो।
सुरुवात भइसक्यो। अब र जाँदै गर्दा अलिकति अनुभव पनि सारिदिनुहोस्। स्थानीय तहमा योभन्दा अगाडि तपाईँ अर्को स्थानीय तहमा काम गरेर आइसक्नु भएको छ। गैंडाकोट नगरपालिका तपाईँको दोस्रो स्थानीय तह हो र दोस्रो स्थानीय तहमा काम गर्दै गर्दाखेरि सङ्घमा र स्थानीय तहमा चाहिँ काम गर्दाको अनुभव चाहिँ के फरक हुँदो रहेछ सर?
मैले अगाडि नै भनिसकेँ, अब म यहाँभन्दा अगाडि अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकामा थिएँ। सिद्धगङ्गा नगरपालिका भनेको नेपालको क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो नगरपालिका, सबैभन्दा ठुलो नगरपालिका। यहाँलाई मैले मोटामोटी जानकारी गरेँ, जुन हाम्रो गैँडाकोटको क्षेत्रफल छ त्यति क्षेत्रफल त लगभग लगभग सिद्धगङ्गा नगरपालिकाको दुईवटा वार्डले कभरेज गर्थ्यो, दुईवटा वार्डले यो एरिया सबै कभरेज गर्थ्यो होइन। त्यो पहाड होइन, पहाड र तराई जोडिएको ठाउँ, यो विशुद्ध धेरै तराई, अब वार्ड नम्बर 3 र 18 अलिकति पहाड भए पनि धेरै तराईसँग जोडिएको निकटतम ठाउँ छ। अब पहाडमा काम गर्नभन्दा तराई क्षेत्रमा काम गर्नको लागि सहज छ कामको हिसाबले होइन, बजेटिङको हिसाबले धेरै। अब त्यही बजेटमा पहाडमा गर्ने विकास निर्माण र तराईमा गर्ने विकास निर्माणमा धेरै फरक हुन्छ, यो भनिराख्नु परेन। र स्थानीय तह र सङ्घीय सरकारमा काम गर्दाको अनुभव पनि त्यही लेभलको, जस्तो स्थानीय तहमा जनतासँग प्रत्यक्ष जोडिनुपर्छ, जनताको सुख दुःख, जनताको घर दैलोसम्म हामी पुग्नुपर्छ होइन, त्यसमा हरेक समस्याहरूमा टच हुन्छ। मैले यहाँलाई उदाहरण दिउँ, स्थानीय तह भनेको यहाँले घडी हेर्नुभयो भने घडीको जुन सेकेन्ड सुई छ, सेकेन्ड सुई जुन आधारमा कुदिरहेको हुन्छ, स्थानीय सरकार पनि त्यही आधारमा कुदिरहेको हुन्छ। सङ्घीय सरकार भनेको घन्टा सुई जस्तै हो, बिस्तारै मात्र त अगाडि बढिरहेको हुन्छ, तर धेरै वेटेज क्यारी ओभर चाहिँ उसले गरिरहेको हुन्छ होइन। अहिले पनि नेपालको सन्दर्भमा त्यस्तै छ, धेरै स्रोतहरू सङ्घीय सरकारकै छ, अहिले स्थानीय तहहरू सङ्घीय सरकारकै भरमा निर्भर पर्नुपर्ने अवस्था भएको छ। अब सङ्घीय सरकारसँग जनताको एट्याचमेन्ट पनि हुँदैन, त्यसकारण जनताको एट्याचमेन्ट, जनताको सुख दुःखमा काम गर्नको लागि एउटा स्थानीय तह एउटा राम्रो प्लेटफर्म हो र एउटा पोलिसी मेकिङको लागि स्थानीय तहको अनुभव लिएर सङ्घीय सरकारमा काम गर्दाखेरि स्थानीय तहका जुन रिफ्ल्याक्ट समस्याहरू छन्, क्रस कटिङ इस्युजहरू छन्, त्यो कुराहरू पोलिसी लेभलमा राख्न सकिन्छ भन्ने मेरो बुझाइ हो। त्यसकारण स्थानीय तहमा काम गरेपछि सङ्घीय सरकारमा पोलिसीगत रूपमा काम गर्नको लागि यसले सहजता चाहिँ ल्याउँछ।
भनेपछि एक किसिमको अनुभव अझ म्याच्योर्ड बनाएको छ।
यसले मेच्योर, धेरै मेच्योर बनाएको फिल गरेको छु।
र अन्त्यतिर पनि छौँ र अन्त्यमा गैंडाकोट नगरपालिकाको एउटा गौरवको योजनाको रूपमा पनि अगाडि सारिएको जुन चाहिँ गैंडाकोटको रिङ रोडको कन्सेप्ट छ, त्यो कन्सेप्ट चाहिँ कहाँसम्म पुगेको छ त्यो पनि अपडेट गराइदिनुहोस् न।
रिङ रोडको कन्सेप्ट त हामी अगाडि बढाइरहेका छौँ, सङ्घीय र प्रदेश सरकारसँग पनि बजेट माग गरिरहेका छौँ र लगभग लगभग ट्र्याक खोलिसकेको अवस्था छ र यसलाई चाहिँ हामी पिच गर्ने प्रक्रियामा छौँ र केही केही ठाउँमा जग्गा विवाद छ, त्यसको लागि छलफलको प्रक्रियामै छ, चलिरहेको छ।
छलफल चलिरहेको छ। अब गैंडाकोट नगरपालिकाको विषयमा कुराकानी गर्दै गर्दाखेरि गैंडाकोट नगरपालिकामा रहेको एउटा पुरानो खण्डहर छ भिरकुटी कागज कारखाना, त्यो विषयमा पनि थोरै उठान गरिएन भने यो अन्तर्वार्ता अलिकति अपुरो पनि रहला। यद्यपि तपाईँ प्रमुख प्रशासकीय अधिकृत भइसकेको नाताले त्यसको फलोअप पनि रेगुलर गइराख्नु भएको छ। यो चाहिँ अब कसरी व्यवस्थापन हुँदैछ, तपाईँले केसम्म चाहिँ बुझ्नु भएको छ, अलिकति जानकारी गराइदिनुहोस् न जनताहरूलाई।
अब यो भिरकुटी कागज कारखानाको विषयमा हामी स्थानीय तहको हिसाबले मेयर साहब, हामी कार्यपालिकाको टिम अनि नगरसभाका सदस्यहरू हामी धेरै छलफल गरिरहेका छौँ र हामीलाई पोलिटिकल्ली पनि बाहिर जुन राजनीतिक दलहरू हुनुहुन्छ उहाँहरूले पनि यो भिरकुटी कागज कारखानाको विषयमा तपाईँहरू बोल्नुपर्छ, स्थानीय सरकारहरू बोल्नुपर्छ भनेर झकझकाइरहनु भएको अवस्था छ। अब तर यो अलिकति यो सङ्घीय सरकारको विषयको क्षेत्राधिकार भएको कारणले यसलाई हामी झकझकाउने काम बाहेक केही पनि भएको छैन। यसलाई चाहिँ तपाईँको प्रदेश लेभलका मान्यज्यूहरू, सङ्घीय लेभलका मान्यज्यूहरूले कमसेकम त्यो लेभलमा एउटा छलफल गर्नुपर्ने, जुन हिसाबमा छलफल हुनुपर्थ्यो, जुन हिसाबमा तर्क वितर्कहरू हुनुपर्थ्यो, त्यो हिसाबमा अझै आइसकेको अवस्था छैन। यो स्थानीय तहलाई चाहिँ धेरै पोलिटिकल्ली पनि एक खालको दबाब सिर्जना भएको छ, तर स्थानीय तहले मात्र यो विषयमा केही गर्न सक्ने अवस्था छैन, फलोअपमै सीमित छ यसपालि।
भनेपछि फलोअपमै सीमित।
हस्, यहाँसम्म आइदिनु भयो र आफ्नो व्यस्त समय हामीलाई प्रदान गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र यो छोटो अन्तर्वार्तामा मैले सोध्न छुटाएका र तपाईँलाई भन्नै पर्ने केही कुराहरू छन्?
मलाई पनि यहाँले यहाँ बोलाउनु भयो, मुकुन्द सेन टेलिभिजनले मलाई महत्त्व दिएर यहाँ लगायत यो टेलिभिजन परिवारप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र म हिजो मात्रै गैंडाकोट नगरपालिकाबाट रवाना भएर सङ्घीय मामिला तथा पर्यटन मन्त्रालयमा जाँदैछु। जुन एउटा समृद्धिको आधार जुन गैंडाकोट नगरपालिकाको एउटा जनप्रतिनिधिले देखेको, यहाँहरूले देखेको, यहाँका युवाहरूले देखेको, यहाँको मिडियाकर्मीहरूले देखेको जुन एउटा समृद्धिको आधार गैंडाकोट नगरपालिका छ, यसलाई म यहाँ रहँदा अथवा नरहँदा, सङ्घीय सरकारमा हुँदा अथवा प्रदेश सरकारको कुनै इन्टिटीमा रहँदा मेरो फुल साथ र सपोर्ट रहनेछ। यहाँहरूसँग पनि निरन्तर संवाद र सम्पर्क रहनेछ। धन्यवाद। Thank you.
हस् सर, तपाईँ यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो र तपाईँको आगामी यात्रा संस्कृति तथा पर्यटन मन्त्रालयतर्फ हुँदैछ, त्यो यात्रा अझ फलदायी र राम्रो हुँदै जाओस् र फेरि भेटौँला, यही भन्न चाहन्छु।
हस्, Thank you.
दर्शकहरू, आज हामीले कुराकानी गरेका थियौँ गैंडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत झविन्द्र खनालसँग। समग्र गैंडाकोट नगरपालिकाको विकासका योजनाहरू कहाँसम्म अगाडि बढे र कसरी अगाडि बढिरहेका छन् र के के सम्पन्न भए र गैंडाकोटको समृद्धिका आधारहरू के हुन् र ती विषयहरूमा चाहिँ कसरी कार्य भइरहेको छ, यो विषयमा हामी छोटो यो बसाइमा चाहिँ समेट्ने कोसिस गऱ्यौँ। आजको मुकुन्द सेन संवाद यति नै। कार्यक्रम तपाईँ गैंडाकोटमा रहेको रेडियो सङ्केत 93 मेगाहर्जबाट पनि निरन्तर सुनिराख्नु भएको छ। आजको लागि मेरो सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते।